हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः गाउँको हिसाबले एकदम बेस्ट घरको डिजाइन लिएर आइसकेको छु। साथीहरु, तपाईहरु गाउँमा घर बनाउने विचार गर्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त, एकचोटि ध्यान यतातिर दिनुहोस् है त। ल हेर्नुहोस्, तपाईहरुको लागि कम्प्लिट सेट एकदम बेस्ट घरको डिजाइन लिएर आइसकेको छु। यो घर चाहिँ यु सेपमा डिजाइन गरिएको छ भने साथीहरु, यसमा हामीले घर बनाउँदा के कस्ता डिटेलहरू राख्नुपर्छ, के कति लम्बाइ चौडाइ राख्नुपर्छ, रुमको साइज कति राख्ने, म्याटेरियल के के प्रयोग गर्ने, घरको लेआउट के कस्तो राख्ने, ती सम्पूर्ण कुराहरूको बारेमा म तपाईहरुलाई जानकारी दिनेछु है त। यदि तपाईहरु घर बनाउने सोच गर्दै हुनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ है त। ल हेर्नुहोस् त, सर्वप्रथम त म तपाईहरुलाई घरको लेआउट देखाउनेछु साथीहरु, त्यसपछि चाहिँ हामी अन्य कुराहरू गरौँला। ल हेर्नुहोस् है त, यसको लागि म तपाईहरुलाई घरको रुफ हटाएर एकचोटि देखाउन चाहेँ। यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ हैन। र यसमा चाहिँ हामीले के कस्तो प्लानिङ गरेको छ त हेर्नुहोस् है त। यो चाहिँ हाम्रो साथीहरु बाहिरको आँगन पोर्सन हुन्छ हैन। र यो चाहिँ घर मैले सुरुमै भने यु सेपमा डिजाइन गरिएको छ यसरी हैन। ल हेर्नुहोस्, तपाईहरु एउटा जोइन्ट फ्यामिली हुनुहुन्छ, ठुलो फ्यामिली हुनुहुन्छ भने ल हेर्नुहोस्, तपाईहरुको लागि यो डिजाइन एकदम पर्फेक्ट छ है त। यसमा म तपाईहरुलाई पुरै डिस्क्रिप्सन दिनेछु। जस्तै ल हेर्नुहोस् त, मैले सुरुमा चाहिँ यो चाहिँ सानो हाम्रो भित्रपट्टिको यसरी तपाईहरुले बाउन्ड्री गरे पनि हैन, घर त खुला राख्नु मिल्दैन सेक्युरिटीको दृष्टिकोणले हैन, यसरी तपाईहरुले बाउन्ड्री गरे पनि हैन, भित्र अब गाउँघरमा प्रायः जसो आँगन राख्ने गरिन्छ, त्यसको लागि चाहिँ मैले यहाँ आँगन पोर्सन छुट्याएको छु भने यो दुईतिरको साथै यो हाम्रो यु सेपमै बरन्डा रहेको छ। बरन्डा चाहिँ हाम्रो 6 फिट चौडाइको राखिएको छ हैन। र यसरी हेर्नुहोस् त साथीहरू, सुरुको चाहिँ मैले यहाँ चाहिँ लिभिङ रुम बनाएको छु। तपाईहरुले गेस्टहरूलाई यहाँ राख्न मिल्छ, यहाँ तपाईहरुले टिभी सेट राख्न सक्नुहुन्छ हैन, अथवा यहाँ चाहिँ एउटा सानो बेड पनि राख्न सक्नुहुन्छ। त्यसरी चाहिँ मैले डिजाइन गरेको छु हैन। यो चाहिँ हाम्रो लिभिङ रुम हुने भयो। बाँकी यतापट्टिको हेर्नुहोस् त, यो चाहिँ लिभिङ रुम सँगसँगैको एउटा बेडरुम पनि डिजाइन गरिएको छ हैन। यहाँ हेर्नुहोस् है त, यो चाहिँ हाम्रो बेडरुम रहेको छ। र यतापट्टि हेर्नुहोस् साथीहरू, अब हामीले यति ठुलो घर बनाइसकेपछि टोइलेट बाथरुमको लागि बाहिर निस्किनु अथवा खानेपानीको लागि बाहिर निस्किनु त्यो पनि मलाई राम्रो लागेन हैन। सो that चाहिँ मैले यसरी टोइलेट बाथरुमहरू र त्यसको साथसाथै हामीले ट्युबवेल एरिया पनि डिजाइन गरेको छु। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो अलिकति डिप्रेस्ड एरिया रहेको छ हैन। यहाँ चाहिँ हामीले दुईटै यहाँ टोइलेट बाथरुम बनाउनु पर्ने हुन्छ। दुईटै चाहिँ मैले यहाँ टोइलेट बाथरुम राखेको छु हैन, टोइलेटको बाथरुम र त्यसको साइज चाहिँ म तपाईँहरूलाई अहिले मेन्सन गर्नेछु। र यो चाहिँ हाम्रो कल रहेको छ है त। यहाँ चाहिँ तपाईँहरूको एरियामा ट्युबवेल हुन्छ भने तपाईँहरूले यसरी कल राख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले ओपन एरिया राखेको छु हैन। त्यसको साथसाथै यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो दुईवटै बेडरुम रहेको छ है त हैन। यसरी फ्रन्टबाट हेर्दा जुन अगाडिमा तपाईँहरूले यहाँ देख्नुहुन्छ त्यो चाहिँ हाम्रो दुईवटा बेडरुम राखेको छ। र यतापट्टि हेर्नुहोस् त साथीहरू, त्यसकै राइट साइडमा यहाँ चाहिँ हाम्रो पर्याप्त ठाउँ राखेको छ। किनभने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ र किचन रुमको ठ्याक्कै अगाडिमा जुन यति ओपन भाग राखेको छ, यहाँ चाहिँ हामी डाइनिङ टेबल राख्छौँ खाना खानाको लागि है त। ल यो चाहिँ हाम्रो डाइनिङ र किचन हुने भयो भने यो यतापट्टि हेर्नुहोस् त राइट साइडको दुईवटा बेडरुम रहेको छ। अर्थात् तपाईँहरू जोइन्ट फ्यामिली हुनुहुन्छ अथवा ठुलो फ्यामिलीको हुनुहुन्छ भने तपाईँहरूको लागि योभन्दा बेटर घरको डिजाइन हुनै सक्दैन है त। त्यति चाहिँ म तपाईँहरूलाई भन्न सक्छु। अब चाहिँ साथीहरू, यसमा हामीले घर यस्तै खालको घर बनाउने भइसकेपछि डाइमेन्सन के कतिको राख्ने त भन्दा हेर्नुहोस् है त, म तपाईँहरूलाई सरसर्ती डाइमेन्सन भन्ने जाँदैछु। ल हेर्नुहोस् त, बाहिरी डाइमेन्सन हाम्रो कतिको रहेको छ भने ल यताबाट सुरु गरौँ है त, फ्रन्टबाटै। जस्तै यहाँदेखि लिएर यहाँसम्म हाम्रो 18 फुट 8 इन्च रहेको छ भने सेम प्याटर्न यहाँदेखि यहाँसम्म 18 फुट 8 इन्च रहेको छ हैन। र यो हेर्नुहोस् त, यो जुन यु सेपको कटिङ यहाँ निकालिएको छ हैन, यो इन्डदेखि लिएर यहाँसम्म चाहिँ हाम्रो 24 फुट राखिएको छ भने यो जुन तपाईँहरूले यो कट्स देख्नुहुन्छ त्यो चाहिँ हाम्रो कति रहेको छ भने 8 फुट 9 इन्च राखिएको छ र सेम प्याटर्नमा यो चाहिँ हाम्रो 24 फुटको कटिङ राखिएको छ हैन। चौडाइ मैले बरन्डाको अघि पनि भने 6 फुट राखिएको छ हैन। र त्यसै गरी यतापट्टि हेर्नुहोस् त साथीहरू, यो जुन लम्बाइ भाग राखिएको छ यो चाहिँ हाम्रो 44 फुटको राखिएको छ है त। यो चाहिँ दुई साइडको 44 फुटको राखिएको छ भने ब्याक फेसको लम्बाइ कति रहेको छ भने यो चाहिँ हाम्रो 46 फुट 1 इन्च राखिएको छ हैन। र प्लिन्थ हाइट चाहिँ मैले यहाँ 1 फुट मात्रै राखेको छु। तपाईँहरूले आफ्नो जग्गाको हिसाबले कस्तो ठाउँको पानी जम्ने ठाउँ छ कि कस्तो ठाउँ छ त्यो हिसाबले डिसाइड गर्नु होला हैन। तर मिनिमम तपाईँहरूले प्लिन्थ हाइट डिसाइड गर्दा रोड लेभलभन्दा कम्तीमा है त, कम्तीमा 1.5 देखि 2 फुट माथि जाने गरी तपाईँहरूले प्लिन्थ हाइट राख्नु होला, भविष्यमा गएर तपाईँहरू घरमा पानी जम्ने समस्याहरू नहोस् त्यसरी। र अब चाहिँ हामी भित्री डाइमेन्सन डिटेल हेरौँ साथीहरू। र यो घर हाम्रो प्लिन्थ एरिया, यो चाहिँ मैले आँगन भाग यसमा इन्क्लुड गरिनँ होइन। र यो जुन पानीको लागि डिजाइन गरिएको छ यो एरियामा चाहिँ मैले डिजाइन कन्सिडर गरिनँ। र त्यो बाहेक चाहिँ हाम्रो यो घरको मात्रै कार्पेट एरिया कुरा गर्नु पऱ्यो भने साथीहरू यो चाहिँ हाम्रो जम्मा 1617 स्क्वायर फुटमा बनाइएको छ बरन्डा समेत गरेर। र अब चाहिँ हामी घरको भित्री डाइमेन्सन डिटेल हेर्छौँ साथीहरू। ल बरन्डाको हाम्रो 6 फुट चौडाइ हुने भयो र लम्बाइ चाहिँ हाम्रो यो सेपमा राखिएकै छ भने बेडरुमको हेरौँ त बेडरुमको साइज चाहिँ हाम्रो यहाँ 10 फुट 9 इन्ची लम्बाइ हुने भयो र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसको 11 फुटको राखिएको छ है त। ल त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो अर्को बेडरुम रहेको छ र यसको साइजको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त 10 फुट 9 इन्ची हाम्रो यसको पनि लम्बाइ हुने भयो र चौडाइ चाहिँ हाम्रो 11 फुटको सेम हुने भयो। सरी, यो चाहिँ हाम्रो लिभिङ रुम रहेको छ है त। र बाँकी हेर्नुहोस् साथीहरू यो जुन हाम्रो ओपन एरिया राखेको छ हैन, त्यसको पनि म तपाईँहरूलाई साइज भन्न जाँदैछु। यसको साइज कति राखिएको छ भने खानेपानीहरूको लागि डिजाइन गरिएको छ। 10 फुट 9 इन्ची यहाँ चौडाइ चाहिँ ओपन राखिएको छ। बाँकी यसको लम्बाइ हाम्रो सेम साइज हुनेछ, अर्थात् 12 फुट 8 इन्च रहेको छ भने यो चाहिँ हाम्रो टोइलेट बाथरुम हुन्छ दुईटा। र यसको साइज कुरा गर्नुपर्दा ल हेर्नुहोस् त 5 फुट 6 इन्ची यसको क्लियर स्पान चौडाइ राखेको छ र यसको लम्बाइ चाहिँ हाम्रो 8 फुटको क्लियर स्पान राखिएको छ। अर्थात् सर्टेन पार्टमा म तपाईँहरूले देखाउँदैछु अहिले। यो चाहिँ सर्टेन पार्टमा हामीले यसरी थोरै पोर्सन राइज गरेर यहाँ चाहिँ हामी कोमोड अथवा प्यान सेट गर्न सक्छौँ भने यतापट्टि तपाईँहरूले सावर सेट गरेर यो चाहिँ हाम्रो बाथिङ एरिया हुन्छ। सेम प्याटर्नमा चाहिँ हाम्रो यो पनि डिजाइन गरिएको छ, अर्थात् हाम्रो दुईटै टोयलेट बाथरुमको साइज चाहिँ सेम रहेको छ है त। र खानेपानी तपाईँहरूले अलिकति हटाएर यतातिर बनाउन सक्नुहुन्छ। र बाँकी कुरा आउँछ साथीहरू हाम्रो अर्को बेडरुमको। ल हेर्नुहोस् है त, अब चाहिँ हामी कुरा गर्छौँ अर्को बेडरुमको। त यो चाहिँ हाम्रो दुईटै अर्को बेडरुम रहेको छ हैन। र यसको साइजको कुरा गर्नुपर्दा है ल हेर्नुहोस् त, यसको साइज चाहिँ हाम्रो क्लियर स्पान यहाँ 12 फुट राखिएको छ लम्बाइ र चौडाइको हाम्रो कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यहाँ 12 फुट 4 इन्च राखिएको छ। सिमिलरली यतापट्टि ध्यान दिनुहोस् त साथीहरू, यसको साइज हाम्रो 12 फुट लम्बाइ राखिएको छ र चौडाइ चाहिँ हाम्रो सेम 12 फुट 4 इन्चकै हुने भयो। र यो चाहिँ हाम्रो किचन रुम रहेको छ साथीहरू। र यसको लम्बाइ चौडाइ कुरा गर्नुपर्दा ल हेर्नुहोस् त 8 फुट यसको लम्बाइ रहेको छ क्लियर स्प्यान र चौडाइ चाहिँ यसको 6 फुट 11 इन्च अर्थात् 7 फुटको राखेको छ। यसमा तपाईँहरूले यसरी किचन ऱ्याकहरू बनाउन सक्नुहुन्छ भने यो चाहिँ हाम्रो ओपन स्पेस भएर यसको साइज तपाईँहरूले लम्बाइ कति राख्नु होला भने ल हेर्नुहोस् त लगभग 10 फुट जति राख्नु होला। र यसको चौडाइ हाम्रो कति रहेको छ त किचन रुमको जस्तै 7 फुट राखिएको छ है त। यहाँ तपाईँहरूले डाइनिङ टेबल राख्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू यसको कुरा गरौँ हामी र यसको साइज रहेको छ 11 फुट 1 इन्च चौडाइ र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ चाहिँ यहाँ 10 फुट 9 इन्चको राखिएको छ। र हाम्रो अन्तिम बेडरुम रहेको छ र यसको साइज कुरा गर्छौँ हामी 10 फुट 9 इन्च यसको लम्बाइ रहेको छ, चौडाइ चाहिँ यसको 11 फुटको राखिएको छ है त। यसरी तपाईँहरूले आफ्नो घरको डाइमेन्सन राखेर घर बनाउन सक्नुहुन्छ। साथै बरन्डामा यसरी तपाईँहरूले काठकै भर्टिकल पोस्ट अथवा पाइप एमएस पाइप राखेर पनि यहाँ चाहिँ छाना राख्न सक्नुहुन्छ आँगनमा। र त्यसै गरी साथीहरू ओपनिङ कुरा गर्नुपर्दा ल हेर्नुहोस् त प्रत्येक झ्याल तपाईँहरूले 3 फुट वा 4 फुटको राख्न सक्नुहुन्छ होइन, भिडियोमा दिए जस्तै ठ्याक्कै ठिक ठाउँमा। र बाँकी ढोका कुरा गर्नुपर्दा साथीहरू ढोका चाहिँ हाम्रो जम्मै यसमा बेडरुम अथवा लिभिङ रुमको सबै 3 फुट वा 7 फुटको बनाइएको छ भने किचन रुम र टोयलेट बाथरुमको लागि चाहिँ यहाँ 2.5 फुट बाई 7 फुटको राखिएको छ। यसरी तपाईँहरूले घर बनाउन सक्नुहुन्छ है त। र बाँकी कुरा आउँछ साथीहरू यस्तो घर बनाउँदा हामीले यसमा मेटेरियल के के प्रयोग गर्ने होइन। ल हेर्नुहोस् त यसमा मेटेरियल हामीले के के प्रयोग गर्नुपर्छ भने मैले चाहिँ यहाँ डिजाइन गर्दा हाम्रो यसमा जम्मै इँटा सिमेन्ट बालुवाको वाल लगाइएको छ भने हाम्रो यसमा चाहिँ माथि छाना कुरा गर्नुपर्दा साथीहरू तपाईँहरूले यसमा सिजिआई सिट लगाउन सक्नुहुन्छ, जस्तै जस्ता पाता होइन, अथवा तपाईँहरूले युपिभिसी सिट पनि लगाउन सक्नुहुन्छ है त। र यतापट्टि हेर्नुहोस् त यहाँ चाहिँ मैले बाहिरी होइन समस्याबाट सेक्युरिटीको लागि यहाँ चाहिँ मैले सानो ग्रिल पनि हालेको छु, यसरी तपाईँहरूले राख्न सक्नुहुन्छ। र यसमा बजेटको कुरा गर्नुपर्दा साथीहरू घर चाहिँ हाम्रो एउटा लार्ज साइजको रहेको छ, ठुलो परिवारको लागि रहेको छ होइन। त्यसै गरी 1670 स्क्वायर फुटमा पनि रहेकोले होइन यसमा चाहिँ बजेट अलिकति जाने नै हुन्छ। लगभग तपाईँहरूलाई यो घर बनाउँदा जम्मा 24 लाखदेखि 25 लाखसम्म खर्च हुन सक्छ साथीहरू टोटल फिनिसिङमा, जसमा तपाईँहरूले प्लास्टर, पेन्टिङ होइन, झ्याल ढोकाहरू भइहाल्यो, त्यसै गरी यसमा वायरिङका कुराहरू भयो, ती सम्पूर्ण कामहरू गरेर तपाईँहरूलाई त्यति बजेट खर्च हुन सक्छ साथीहरू। बाँकी तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरेर नबिर्सिनु होला। साथै तपाईँहरू कमेन्ट मार्फत आफ्नो राय, प्रतिक्रिया, सल्लाह चाहिँ दिन सक्नुहुन्छ साथीहरू। म तपाईँहरूको फिडब्याकको चाहिँ वेटिङ गर्नेछु होइन। साथै तपाईँहरूलाई यो घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस्। हस् साथीहरू, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुन्छु। Please keep watch, keep supporting. हस्, thank you.